कल्पना गरौँ त, यदि अटोमेसन वा प्रविधिको कारणले जागिर गुमाउने पहिलो व्यक्ति कुनै कारखानामा भारी बोक्ने मजदुर नभएर वातानुकूलित कोठामा बस्ने कुनै म्यानेजर भयो भने के होला?
ओहो, यो त साँच्चै गहिरो र अलि डरलाग्दी कुरा हो।
होइन त? मैले त सधैँ सोचेकी थिएँ कि मेसिनहरू हाम्रो हात खुट्टाको मात्र विकल्प बन्नेछन् भनेर, तर अहिले त मेसिनहरू हाम्रो दिमागकै विकल्प बन्न खोजिरहेका छन्।
एकदम सही भन्नुभयो।
ल, आज यसलाई अलि गहिरेर केलाएर हेरौँ। आजको हाम्रो यो विस्तृत विश्लेषणमा हामी यस्तो बिन्दुमा छौँ जहाँ शारीरिक श्रम र बौद्धिक कार्य बीचको रेखा पूर्ण रूपमा मेटिँदैछ।
साँच्ची नै मेटिँदैछ।
हो, अनि आज हामी एउटा निकै महत्त्वपूर्ण स्रोतमा डुबुर्की मार्दैछौँ, जुन 2025मा कमल फारुकद्वारा प्रकाशित अनुसन्धानात्मक लेख Artificial Intelligence and the Future of Work: Implications for Workers and Businesses का तथ्यहरूमा हामी आज छलफल गर्नेछौँ।
यो लेख एकदमै सान्दर्भिक छ अहिलेको समयमा।
हो नि, हाम्रो मुख्य उद्देश्य भनेको कृत्रिम बौद्धिकता अर्थात् एआईले कसरी हाम्रो भविष्यको काम र व्यापारिक परिदृश्यलाई जरैदेखि हल्लाइरहेको छ भन्ने कुराको गहिरो अन्वेषण गर्नु हो।
यहाँको सबैभन्दा रोचक कुरा के हो भने विगतका औद्योगिक क्रान्तिहरूले मानव मांसपेशीको कामलाई मात्र मेसिनबाट प्रतिस्थापन गरे। मतलब ट्र्याक्टरले हलो जोत्ने काम लियो, क्रेनले सयौं मानिसले बोक्ने भारी उठायो।
त्यो त हामी सबैले देखेको शारीरिक अटोमेसन भयो।
ठ्याक्कै। तर फारुकको यो 2025को अध्ययनले स्पष्ट पारेको छ कि अहिले हामी कग्निटिभ अटोमेसन अर्थात् संज्ञानात्मक अटोमेसनको युगमा छौँ।
कग्निटिभ अटोमेसन, अलि प्रष्ट पार्नुहोस् न।
भनौँ न, यसको अर्थ अबको प्रविधिले बलियो पाखुराको होइन, सक्रिय मस्तिष्कको साझेदारी गरिरहेको छ। यसले डाटाहरू पढ्छ, ढाँचाहरू बुझ्छ र आफै निर्णयहरू लिन्छ।
ओहो, जुन कुरा केही वर्ष अघिसम्म मानिसले मात्र गर्न सक्छ भन्ने हाम्रो विश्वास थियो, होइन त?
एकदम। त्यही भएर त यो यति धेरै चर्चाको विषय बनेको हो।
त्यसो भए हामीले अटोमेसनको इतिहासलाई हेर्दा एउटा स्पष्ट क्रमबद्धता देख्छौँ नि त। सुरुमा मेसिनहरू आए जसले शारीरिक काम लिए, अनि त्यसपछि 20औं शताब्दीको अन्त्यतिर कम्प्युटरहरू आए।
तर ती पुराना कम्प्युटरहरू र अहिलेको एआई बीचको भिन्नता बुझ्न एकदम जरुरी छ।
हो, मलाई पनि त्यस्तै लाग्छ, किनकि पुराना कम्प्युटरहरूले डेटा प्रोसेसिङ त गर्थे, तर तिनीहरू पूर्ण रूपमा मानिसले बनाएको नियममा बाँधिएका हुन्थे नि।
हो नि, यदि क भयो भने ख गर भनेर मानिसले नि कोड लेखिदिएको हुन्थ्यो। तिनीहरूले आफै केही सोच्न सक्दैनथे।
भनेपछि पुराना मेसिनहरू त केवल एउटा के अरे क्याल्कुलेटर जस्ता मात्र थिए, जसले हामीले दिएको निर्देशन मात्र मान्थे।
ठ्याक्कै। त्यसैले हामी रुल बेस्ड वा नियममा आधारित प्रणाली भन्छौँ। ती प्रणालीहरूले स्ट्रक्चर्ड डाटा अर्थात् संरचना भएको डाटा मात्र बुझ्न सक्थे।
स्ट्रक्चर्ड डाटा भन्नाले एक्सेल सिट जस्तो?
त्यस्तै। यसलाई बुझ्नको लागि एउटा पुस्तकालयको कल्पना गरौँ न, जहाँ हरेक किताब विषयवस्तु, लेखक र वर्षअनुसार एउटा निश्चित र्याकमा मिलाएर राखिएको छ।
एकदम व्यवस्थित पुस्तकालय।
हो। पुरानो कम्प्युटरलाई त्यो मिलाएर राखेको पुस्तकालयमा गएर सन् 1990को विज्ञानको किताब ल्याऊ भन्यो भने उसले सजिलै ल्याउँथ्यो। तर आजको व्यापारिक संसार त्यस्तो मिलाएको पुस्तकालय जस्तो त छैन नि।
अनि कस्तो छ त?
आजको डाटा भनेको त भुइँमा छरिएका हजारौं पानाहरू, अडियो रेकर्डिङहरू, इमेलका लामा लामा वार्तालापहरू र तस्बिरहरू हुन्। यसलाई हामी अनस्ट्रक्चर्ड डाटा अर्थात् संरचना नभएको डाटा भन्छौँ।
ए, भनेपछि पुराना मेसिनहरू त्यो छरिएको कोठामा काम गर्न सक्दैनथे, किनभने त्यहाँ कुनै नियम थिएन?
एकदम सही। त्यहाँ उनीहरू अलमल पर्थे।
तर अहिलेको एआई, जस्तै मेसिन लर्निङ र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ जस्ता प्रविधिहरूले त त्यो छरिएको अवस्थालाई पनि बुझ्न सक्छन्। यो त एउटा स्मार्ट सहकर्मी जस्तै भयो नि, जसले भाषा बुझ्छ र आफै निर्णय लिन सक्छ।
हो, साँच्चै नै क्रान्तिकारी परिवर्तन हो यो। तर एउटा कुरा के भने एआईले मानिसले जस्तै भावना बुझेर काम गर्ने चाहिँ होइन नि फेरि।
अनि कसरी गर्छ त? एउटा निर्जीव मसिनले मानिसले लेखेको व्यङ्ग्यात्मक इमेल वा एउटा अस्पष्ट तस्बिरलाई कसरी बुझ्छ त?
यसले प्याटर्न रेकग्निसन अर्थात् ढाँचा पहिचान मार्फत काम गर्छ। उदाहरणको लागि एआईलाई बिरालो कस्तो हुन्छ भनेर नियम सिकाउनु पर्दैन।
मतलब यसको दुईटा कान हुन्छ, एउटा पुच्छर हुन्छ भनेर कोड लेख्नु पर्दैन?
अह, पर्दैन।
बरु एआईलाई 1 करोड बिरालाका तस्बिरहरू देखाइन्छ।
ओहो, 1 करोड!
अनि बिस्तारै त्यो प्रणालीभित्रको गणितीय अल्गोरिदमले आफै एउटा ढाँचा तयार गर्छ कि बिरालोपन भनेको पिक्सेलहरूको कस्तो संयोजन हो भनेर।
कस्तो अचम्म! भनेपछि भाषाको कुरामा पनि यही नियम लागू हुन्छ।
ठ्याक्कै, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कुरा गर्दा पनि त्यही हो। यसले शब्दहरूको अर्थ बुझ्ने होइन, कुन शब्द कुन शब्दको वरिपरि कति पटक आउँछ भन्ने कुराको विशाल गणितीय नक्सा तयार गर्छ।
ए, त्यसैले गर्दा एआईले अब इमेलको टोन सकारात्मक छ कि नकारात्मक छ भनेर छुट्याउन सक्छ।
हो, प्याटर्न हेरेरै उसले टोन पत्ता लगाउँछ।
खै, यदि एआईले ती संरचना नभएका डाटाहरू जस्तै इमेल, तस्विर र ग्राहकका फिडब्याकहरू पढेर आफै निष्कर्ष निकाल्न सक्छ भने त यसले मानव कामदारहरूलाई कसरी असर गरिरहेको छ भन्ने प्रश्न उठ्नु त स्वाभाविक नै हो।
एकदमै ठूलो असर परिरहेको छ।
फारुकको अध्ययनले देखाए अनुसार त अब दिनौं दोहोरिने कामहरू मात्र होइन, डाटाको विश्लेषण गरेर रिपोर्ट बनाउने जस्ता कामहरू पनि उच्च जोखिममा छन् नि।
हो, लेखमा यो कुरा एकदम गम्भीर रूपमा उठाइएको छ।
अध्ययनमा एउटा तथ्याङ्क उल्लेख छ जहाँ भनिएको छ कि डाटा इन्ट्री र सामान्य प्रशासनिक कामहरूको करिब 45% हिस्सा आगामी केही वर्षमै पूर्ण रूपमा अटोमेटेड हुनेछ।
यो तथ्याङ्कले त साँच्चै नै एउटा ठूलो हलचल ल्याउँछ।
त्यही त नि, यो सुन्दा त लाखौं मानिसको रोजगारी रातारात गुम्ने जस्तो भयानक चित्र आँखा अगाडि आउँछ नि।
आउँछ, तर फारुकको लेखको अझ गहिराईमा पुग्दा चित्र अलिकति फरक र जटिल देखिन्छ।
फरक भन्नाले?
रोजगारीहरू पूर्ण रूपमा रातारात मासिने भन्दा पनि ती कामको प्रकृति परिवर्तन हुँदैछ। अध्ययनले हाइब्रिड मोडेलमा धेरै जोड दिएको छ।
हाइब्रिड मोडल अर्थात् मानिस र मेसिन मिलेर काम गर्ने।
ठ्याक्कै, एआई र मानिसले सँगै मिलेर काम गर्ने अवस्था। चिकित्सा क्षेत्रको एउटा उदाहरण लियौँ न।
ल्याउन।
एउटा रेडियोलोजिस्टले दिनमा सयौं एमआरआई स्क्यानरहरू हेर्नुपर्छ। मानिसको आँखा थाक्न सक्छ र भनौँ न सानो 2 मिलिमिटरको ट्युमर छुट्न सक्छ।
हो, मानिसबाट गल्ती त भइहाल्छ नि।
तर एआईले ती हजारौं स्क्यानहरू एक सेकेन्डमै पढेर जहाँ शङ्कास्पद दाग छ त्यहाँ रातो घेरा लगाइदिन्छ।
ए, भनेपछि एआईले रोग पहिचान गरिदिने भयो, तर त्यसो भए डाक्टरको भूमिका के त?
हो, मुख्य कुरा यही हो। मेसिनले दाग त पत्ता लगायो, तर त्यो दाग ट्युमर हो, पुरानो चोट हो वा स्क्यानरको खराबी हो भनेर अन्तिम निर्णय लिने काम त डाक्टरकै हुन्छ नि।
बिरामीको पुरानो मेडिकल इतिहास र उसको पारिवारिक पृष्ठभूमि त मेसिनलाई थाहा हुँदैन।
एकदम। साथै बिरामीलाई त्यो जटिल अवस्थाको बारेमा सहानुभूतिपूर्वक बुझाउने काम त कुनै मसिनले गर्न सक्दैन नि।
सही कुरा, मानिसको स्पर्श र सान्त्वना त चाहिन्छ नै।
त्यसैले एआईले डाक्टरलाई विस्थापित गर्दैन, तर एआई प्रयोग गर्न नजान्ने डाक्टरलाई एआई प्रयोग गर्न जान्ने डाक्टरले चाहिँ पक्कै विस्थापित गर्न सक्छ।
ओहो, यहाँ कुरा साँच्चै रोचक बन्छ है। एआईले पुराना नियमित कामहरू त लिने भयो, तर सँगसँगै हामीले नसोचेका नयाँ भूमिकाहरू पनि सृजना गर्दैछ।
हो नि, नयाँ अवसरहरू पनि प्रशस्तै छन्।
अध्ययनमा एआई एथिसिस्ट र डेटा साइन्टिस्ट जस्ता नयाँ पदहरूको माग ह्वात्तै बढेको कुरा छ। यी एआई प्रणालीहरूलाई सही डाटा दिने र तिनीहरूले गलत निर्णय नलिउन् भनेर निगरानी गर्ने काम त मानिसकै हुनेछ नि।
एकदमै, त्यो काम मानिसले नै गर्नुपर्छ।
तर खै, म यहाँ अलिकति रोकिन चाहन्छु है। लेखले बारम्बार लाइफ लङ रिस्किलिङ अर्थात् जीवनभर नयाँ सिप सिकिरहनुपर्ने आवश्यकतालाई औँल्याएको छ।
यो एकदमै चुनौतीपूर्ण पाटो हो।
सुन्दा त यो निकै हाम्रो सुनिन्छ, सधैँ सिकिरहने, सधैँ अपडेट भइरहने। तर व्यावहारिक रूपमा हेरौँ न, एउटा 50 वर्षको अकाउन्टेन्ट जसले आफ्नो आधा जीवन एउटा सफ्टवेयर चलाएर बितायो, उसलाई अचानक अब तिमीले एआई प्रम्प्ट इन्जिनियरिङ सिक्नुपर्छ र अर्को वर्ष फेरि अर्को नयाँ प्रविधि सिक्नुपर्छ भन्नु कतिको न्यायोचित छ?
यो एकदमै गम्भीर र धरातलीय यथार्थ हो।
के यो निरन्तरको दौड कामदारहरूको लागि मानसिक रूपमा थकाउने र बर्नआउट गराउने विषय होइन र?
हो नि, निरन्तर नयाँ सिप सिक्नुपर्ने दबावले कामदारहरूमा ठूलो कग्निटिभ लोड अर्थात् संज्ञानात्मक बोझ र मानसिक थकान ल्याउँछ भन्ने कुरा फारुकले स्पष्ट रूपमा औँल्याएका छन्।
हामी त मसिन होइनौँ नि त, जसलाई पेनड्राइभ जोडेर एकैछिनमा अपडेट गर्न सकियो।
ठ्याक्कै, हामीले मसिन जस्तो निरन्तर आफूलाई अपडेट गरिरहन सक्दैनौँ, किनभने मानिसको सिक्ने क्षमताको एउटा गति हुन्छ। जब प्रविधिको विकासको गति मानिसको सिक्ने गतिभन्दा धेरै छिटो हुन्छ,
तब कामदारहरूमा असुरक्षा बढ्छ।
ओहो, गहिरो असुरक्षा र मानसिक तनाव पैदा हुन्छ।
अनि यही असुरक्षाको बीचमा अर्को एउटा डरलाग्दो कुरा थपिन्छ, कार्यस्थलको निगरानी।
यसले एउटा झन महत्त्वपूर्ण प्रश्न खडा गर्छ। हामी सिप र रोजगारी गुम्ने कुरा मात्र गरिरहेका छौँ, तर जोसँग जागिर छ उनीहरूको दैनिकी कस्तो हुँदैछ त?
कस्तो हुँदैछ त?
एआईको आगमनसँगै कार्यस्थलमा सर्वेलेन्स अर्थात् निगरानीको स्तर अकल्पनीय रूपमा बढेको छ। पहिले भनौँ न, म्यानेजरले दिनमा एक दुई पटक काम कस्तो भइरहेको छ भनेर सोध्थ्यो।
सामान्य सोधपुछ हुन्थ्यो।
अहिले त एआई प्रणालीले कामदारको किबोर्डको हरेक स्ट्रोक, उसले स्क्रिनमा हेरेको समय र उसको अनुहारको भावलाई समेत ट्र्याक गर्न सक्छ।
ओहो, अनुहारको भाव समेत।
अनि सफ्टवेयरले हरेक सेकेन्ड डाटा सङ्कलन गरेर उत्पादकत्व स्कोर निकाल्छ। यसले कामदारहरूलाई आफ्नो गोप्यता पूर्ण रूपमा हनन भएको महसुस गराउँछ।
यो त एकदमै डिस्टोपियन चलचित्रको कथा जस्तो सुनियो।
हो नि, एउटा अदृश्य म्यानेजरले हरेक पल हेरिरहेको छ भन्ने मनोवैज्ञानिक दबावले मानिसलाई सृजनशील त बनाउँदैन, बरु एउटा यन्त्र जस्तो मात्र बनाउँछ।
एकातिर नयाँ कुरा सिकिनोस् भन्ने जागिर जान्छ भन्ने डर, अर्कोतिर जागिर जोगाउन हरेक सेकेन्ड मसिनलाई आफ्नो उत्पादकत्व प्रमाणित गरिरहनुपर्ने तनाव।
एकदमै गाह्रो अवस्था हो यो।
तर खै कम्पनीहरूले किन यति धेरै निगरानी र नयाँ प्रविधिमा मरिहत्ते गरिरहेका छन् त? यो बुझ्न म विषयलाई अलिकति व्यापारिक पाटोतिर लैजान चाहन्छु है त।
हुन्छ, लैजाउँ।
फारुकको अध्ययनले देखाउँछ कि व्यवसायहरूको लागि यो प्रविधि अपनाउनु कुनै रहर होइन, यो त बाँच्ने आधारै बनिसकेको छ।
प्रतिस्पर्धामा टिक्नको लागि।
हो, कम्पनीहरूले ग्राहक सेवामा 24 घण्टा काम गर्ने च्याटबटहरू राखेका छन्, जसले हजारौं ग्राहकलाई एकैपटक सम्हाल्न सक्छन्।
अनि सप्लाई चेन पनि त्यस्तै छ।
सप्लाई चेनमा एआईले मौसमको पूर्वानुमान र बजारको ट्रेन्ड विश्लेषण गरेर कुन सामान कति चाहिन्छ भनेर पहिले बताइदिन्छ, जसले करोडौं रुपैयाँको घाटा जोगाउँछ।
व्यापारिक दृष्टिकोणबाट हेर्दा एआईले ल्याउने कस्ट सेभिङ वा खर्च कटौती र कार्यकुशलता साँच्चै नै लोभलाग्दो छ।
फाइदा त टन्नै देखिन्छ।
तर यो प्रविधिलाई व्यवसायमा लागू गर्नु भनेको कुनै सफ्टवेयर किनेर इन्स्टल गर्नु जस्तो सजिलो त पक्कै छैन। यसका पछाडि लुकेका गम्भीर चुनौतीहरू छन्।
जस्तै?
एउटा प्रमुख चुनौती भनेको एल्गोरिदमिक बायस अर्थात् अल्गोरिदममा हुन सक्ने पूर्वाग्रह हो।
यो अल्गोरिदमिक बायस भन्ने शब्द त हिजो आज धेरै सुनिन्छ, तर यसले वास्तवमा कसरी काम गर्छ? एउटा मसिन कसरी पूर्वाग्रही वा भेदभावपूर्ण हुन सक्छ? मेसिनको त कुनै जात, धर्म वा लिङ्ग हुँदैन नि।
मेसिनको त हुँदैन, तर मेसिनले जुन डाटाबाट सिक्छ नि, त्यो डाटा त हामी मानिसले नै बनाएका हौँ नि त।
ए, भनेपछि डाटा मार्फत सर्ने भयो।
ठ्याक्कै। र हाम्रो समाजमा त ऐतिहासिक रूपमै पूर्वाग्रहहरू छन्। एउटा उदाहरण हेरौँ न।
भन्नुहोस् न।
मानौ एउटा ठूलो कम्पनीले भर्ना प्रक्रिया छिटो गराउन एआई सफ्टवेयर ल्यायो। त्यो एआईलाई भनियो, हाम्रा पछिल्ला 10 वर्षका सबैभन्दा सफल कर्मचारीहरूको बायोडाटा हेर र नयाँ आउने हजारौं बायोडाटाबाट त्यस्तै उत्कृष्ट उम्मेद्वार छनौट गर।
सुन्दा त एकदम तार्किक र सही लाग्छ।
तर समस्या कहाँ आउँछ भने, यदि त्यो कम्पनीले विगत 10 वर्षमा इन्जिनियरिङ पदमा 90% पुरुषहरूलाई मात्र रोजगारी दिएको थियो भने एआईले त्यो डाटा पढ्छ।
ओहो, अनि त्यसपछि?
एआईले त पुरुष हुनुलाई नै सफलताको एउटा मापदण्डको रूपमा बुझ्न थाल्छ नि त। अनि जब नयाँ बायोडाटाहरू आउँछन्, एआईले चुपचाप महिला उम्मेद्वारहरूको आवेदनलाई रिजेक्ट गर्न थाल्छ।
कस्तो डरलाग्दो कुरा।
हो नि, एआईलाई आफूले भेदभाव गरिरहेको छु भन्ने थाहै हुँदैन। यसले त केवल पुरानो डाटामा भएको ढाँचालाई गणितीय रूपमा दोहोर्याइरहेको मात्र हुन्छ।
अनि यदि व्यवसायहरूले यसलाई समयमै बुझेर नियन्त्रण गरेनन् भने त यसले समाजमा वर्षौंदेखि जरा गाडेर बसेका असमानताहरूलाई झन संस्थागत गरिदिने भयो।
एकदम सही, झन गहिरो बनाइदिन्छ।
यो साँच्चै डरलाग्दो कुरा हो, किनभने मसिनले गरेको निर्णयलाई हामी अक्सर निष्पक्ष र वैज्ञानिक मानेर प्रश्न नै गर्दैनौँ।
हो, कम्प्युटरले भनेको त सही होला भन्ने हाम्रो मानसिकता हुन्छ नि त।
तर यो प्रविधि अपनाउने सन्दर्भमा अर्को एउटा ठूलो व्यापारिक चुनौती पनि छ, जसलाई फारुकको लेखले प्राथमिकताका साथ उठाएको छ। त्यो हो प्रविधिको पहुँच।
यो पनि एकदमै महत्त्वपूर्ण विषय हो।
यो एआई प्रणाली बनाउन, यसलाई तालिम दिन र यसलाई चलाउन विशाल कम्प्युटिङ पावर र करोडौं डलरको लगानी चाहिन्छ।
ठूला बहुराष्ट्रिय कर्पोरेसनहरूले त उत्कृष्ट डाटा वैज्ञानिकहरूलाई काममा राख्न सक्छन्, शक्तिशाली सर्भरहरू किन्न सक्छन्।
उनीहरूसँग त अथाह स्रोत हुन्छ।
तर साना तथा मझौला उद्योगहरू, जसले अर्थतन्त्रको ठूलो हिस्सा धानेका हुन्छन्, उनीहरूले यो स्रोत साधन कहाँबाट ल्याउने? एउटा सानो स्थानीय पसलले कसरी अमेजन जस्तो ठूलो कम्पनीको एआई अल्गोरिदमसँग प्रतिस्पर्धा गर्न सक्छ र?
सक्दैन नि। यदि हामीले यसलाई फराकिलो चित्रसँग जोड्यौं भने यसले डिजिटल डिभाइड अर्थात् डिजिटल विभाजनको एकदम गहिरो खाडल खडा गरिरहेको छ।
डिजिटल विभाजन।
विगतमा इन्टरनेट नहुने र हुने बीचको जुन खाडल थियो नि, एआईको खाडल त्योभन्दा धेरै गुणा ठूलो र खतरनाक हुनेछ।
ओहो।
साना व्यवसायहरू जोसँग एआईमा लगानी गर्ने पुँजी छैन, उनीहरूको उत्पादन लागत बढी हुन्छ र उनीहरू बजारबाटै विस्थापित हुने जोखिममा पर्छन्।
भनेपछि यो विभाजन कम्पनीहरू बीच मात्र त सीमित नरहने भयो।
अह, रहँदैन। जुन देशहरूसँग एआईको पूर्वाधार र प्रविधि छ, उनीहरूले विश्वको अर्थतन्त्रलाई पूर्ण रूपमा नियन्त्रण गर्नेछन्।
अनि प्राविधिक रूपमा पछाडि परेका देशहरू नि?
तिनीहरू त केवल उपभोक्ता वा सस्तो डाटा प्रदायक मात्र बन्नेछन् नि। कर्पोरेट सुशासन र पारदर्शिता बिना यो अगाडि बढ्यो भने अर्थशास्त्रीहरूले कल्पना गर्यो भन्दा ठूलो आर्थिक असमानता सिर्जना हुनेछ।
खै, यो सबै सुन्दा त भविष्य एकदमै अनिश्चित र डरलाग्दो जस्तो लाग्न सक्छ। एकातिर कामदारहरू मानसिक दबाव र रोजगारीको जोखिममा छन्, अर्कोतिर व्यवसायहरू पूर्वाग्रह र डिजिटल विभाजनको भुमरीमा छन्।
सुन्दा त्यस्तै लाग्छ।
त्यसो भए यो द्रुत गतिमा आइरहेको आँधीबाट बच्न समाजले कसरी तयारी गर्ने त? लेखको अन्तिम खण्डले केही समाधानका पाटाहरू पनि प्रस्तुत गरेको छ।
हो, आशाका किरणहरू पनि छन्।
सबैभन्दा ठूलो र महत्त्वपूर्ण परिवर्तन त हाम्रो शिक्षा प्रणालीमै हुनुपर्ने देखिन्छ। हामीले अहिले पनि हाम्रा विद्यार्थीहरूलाई जानकारीहरू रट्न र मसिनले जस्तै हिसाब गर्न सिकाइरहेका छौँ नि।
त्यही त, यो एकदम पुरानो तरिका भयो।
जब मसिनले नै त्यो काम हामीभन्दा लाखौं गुणा छिटो र सटिक रूपमा गर्न सक्छ भने मानिसलाई त्यो सिकाउनुको के अर्थ?
एकदम सही विश्लेषण गर्नुभयो। अबको शिक्षा प्रणालीले ती कुराहरूमा जोड दिनुपर्छ जुन कुरा एआईले गर्न सक्दैन वा बुझ्न सक्दैन।
जस्तै?
जस्तै आलोचनात्मक सोच, जटिल समस्या समाधान गर्ने कला र सबैभन्दा महत्त्वपूर्ण कुरा इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बौद्धिकता।
भावनाको कुरा।
एआईले जतिसुकै धेरै डाटा पढे पनि उसँग जीवन भोगेको अनुभव त हुँदैन नि।
अह, त्यो त कहिल्यै हुँदैन।
एउटा नर्सले बिरामीको पीडा बुझेर देखाउने समानुभूति, एउटा शिक्षकले विद्यार्थीको अनुहार हेरेर ऊ अलमलमा छ भन्ने बुझेर पढाउने शैली, वा एउटा नेतृत्वकर्ताले आफ्नो टिमको मनोबल बढाउने खेल्ने भूमिका।
यी कुराहरू त मेसिनले गर्नै सक्दैन।
हो, यी मानवीय गुणहरू नै अबको बजारमा सबैभन्दा बढी बिक्ने सिपहरू हुन्।
तर शिक्षा मात्र त पर्याप्त हुँदैन नि। जो व्यक्तिहरू पहिले नै श्रम बजारमा छन् र जसको सिप रातारात काम नलाग्ने भयो, उनीहरूलाई कसरी बचाउने त?
यो झन् ठूलो चुनौती हो।
अध्ययनले सरकार र नीति निर्माताहरूको भूमिकालाई पनि कडा रूपमा औल्याएको छ नि। जब संक्रमणकालीन अवस्था आउँछ तब सोशल सेफ्टी नेट अर्थात् सामाजिक सुरक्षा जालको निर्माण गर्नु राज्यको दायित्व हुन आउँछ।
एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
यसको मतलब रोजगारी गुमाएका मानिसहरूले नयाँ सिप सिकेर अर्को रोजगारी नपाउन्जेलसम्म उनीहरूको आधारभूत आवश्यकता पूरा गर्न राज्यले आर्थिक सहयोग वा युनिभर्सल बेसिक इन्कम जस्ता नीतिहरूमा विचार गर्नुपर्ने हुन सक्छ।
हो, र साथै कम्पनीहरूलाई पनि आफ्ना कर्मचारीहरूको रिस्किलिङमा लगानी गर्न बाध्यकारी नीतिहरू ल्याउनु पर्ने देखिन्छ। प्रविधि आफैमा राम्रो वा नराम्रो हुँदैन।
यो त एउटा औजार मात्र हो।
ठ्याक्कै, यो एउटा शक्तिशाली औजार मात्र हो। हामीले यसलाई कुन नीति नियमभित्र राख्छौँ, यसले काम गर्ने ठाउँमा मानिसको गोपनीयता र मर्यादाको कसरी सम्मान गर्छ र यसबाट आउने आर्थिक प्रतिफललाई समाजमा कसरी न्यायोचित रूपमा वितरण गर्छौँ भन्ने कुराले नै हाम्रो भविष्य कस्तो हुनेछ भन्ने निर्धारण गर्नेछ।
भनेपछि अटोमेसनलाई मानव क्षमतालाई विस्थापित गर्ने हतियारको रूपमा होइन, मानिसको क्षमतालाई अझ विस्तार गर्ने सहयोगीको रूपमा विकास गर्नु नै अबको मुख्य चुनौती हो।
एकदम सही, त्यही नै हाम्रो लक्ष्य हुनुपर्छ।
त्यसो भए यी सबैको अर्थ के हो त? आजको यस गहन अध्ययनबाट हामीले बुझ्नुपर्ने निष्कर्ष के हो भने एआईसँग डराएर यसलाई रोक्न खोज्नु भनेको छाललाई हातले रोक्न खोज्नु जस्तै हो।
रोकेर रोकिँदैन।
हामीले एआईसँग प्रतिस्पर्धा गर्ने होइन। जसले क्याल्कुलेटरसँग छिटो हिसाब गर्ने प्रतिस्पर्धा गर्छ, ऊ पक्कै हार्छ।
पक्कै पनि।
हामीले त त्यो मेसिनलाई कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्ने भनेर सिक्ने हो। मेसिनले हाम्रो दोहोरिने र थकाउने कामको बोझ लिदियो भने हामी मानिसहरू अझ धेरै सृजनशील, अझ धेरै रणनीतिक र अझ धेरै मानवीय कामहरूमा आफ्नो समय खर्च गर्न सक्छौं।
त्यो नै सबभन्दा राम्रो बाटो हो।
तर आजको यो विस्तृत विश्लेषणको बिट मार्दै गर्दा म एउटा यस्तो प्रश्न छोड्न चाहन्छु जसले सायद हाम्रा आजका सबै निष्कर्षहरूलाई पनि चुनौती दिन सक्छ।
हो, कस्तो प्रश्न?
अहिले हामीले भनिरहेका छौं कि मानिसको सबैभन्दा ठूलो र अद्वितीय शक्ति भनेको उसको सृजनशीलता, सहानुभूति र भावनात्मक बौद्धिकता हो, जुन एआईले कहिले गर्न सक्दैन।
हामीले भर्खरै त्यही कुरा गर्यौं।
तर एकछिन सोचौं त, प्रविधि यति द्रुत गतिमा अघि बढिरहेको छ। यदि भविष्यमा कुनै दिन एआईले मानिसको स्नायु प्रणाली र भावनाहरूले कसरी काम गर्छन् भन्ने कुराको पूर्ण गणितीय मोडल तयार गर्न सक्यो भने नि?
त्यो त कल्पना गर्दा पनि डर लाग्दो।
यदि मसिनले आफ्नै तरिकाले कला सिर्जना गर्न थाल्यो, कविता लेखेर मानिसलाई रुवाउन सक्यो र हुबहु मानवीयपनकै नक्कल गर्न सिक्यो भने भविष्यको कार्यस्थलमा वा अझ भनौं यो ब्रह्माण्डमै मानिसको अद्वितीय र वास्तविक मूल्य के बाँकी रहला? हामी सबैको मनमा यो प्रश्न पक्कै पनि गुन्जिरहनेछ।
यो त साँच्चै नै रातभरि सोचिरहने खालको प्रश्न भयो।
हो नि? ल त, यही विचारोत्तेजक प्रश्न छोड्दै आजको यो गहन अध्ययन हामी यहीँ समाप्त गर्छौं। सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।